कुरा के छ भने अब यो भारत स्वाधीन भएको 77 वर्ष, जुन 77 वर्षौँ स्वाधीनता दिवसको योपालि पनि हामी गोरुबथान 43 नम्बर समष्टिले भव्यताको रूपमा पालन गर्ने आज बसेको कार्यकारिणी सभासद महोदयसँग बसेको सभाले निर्णय लियो। र हामी जति पनि हाम्रो चलिआएको यो एउटा हामी भन्छौँ फेस्टिभलै भन्छौँ, यो स्वाधीनता दिवसको यो फेस्टिभलमा जुन जुन स्कुलहरूले हामीलाई सङ्घ संस्थाहरूले सहयोग गर्नुहुन्छ र उहाँहरूलाई हामी चिठी त पठाउने नै छौँ, तर अहिले हामी मिडियाको मार्फतबाट तपाईँहरूलाई जानकारी गराउँदछौँ। तपाईँहरूले पनि अब आफ्नो तयारी सुरु गरिदिनुहोस् र हामी एउटा कमिटी फेरि हामी यो 2-4 दिनमै बसेर तपाईँहरूलाई पठाउने पत्रहरू हामी तपाईँहरूको अफिसमै स्कुलमै हामी पठाउनेछौँ, सङ्घ संस्थामै पठाउनेछौँ। र आज हामीले विशेष गोरुबथानको गरिमालाई यथावत राख्नको निम्ति जुन प्रकारले कदम चालिरहेका छौँ र सम्पूर्ण गोरुबथानवासीलाई हामी यही अनुरोध गर्छौँ, आयोजक समिति तपाईँहरूले हामीलाई काँधमा काँध साथमा साथ दिनुहुन्छ भन्ने हामी अनुरोध पनि गर्छौँ। र यो स्वाधीनता दिवसको तयारीमा जुट्नुहुने सम्पूर्ण स्कुलहरूलाई पनि हामी यसको पत्रचारको निम्ति हाम्रो सङ्घ संस्थाको लागि पत्रचारको निम्ति हामी आयोजक समितिको प्रत्येक मेम्बर तपाईँहरूसँग आएर भेटेका हुन्छौँ। र यति भन्दै तपाईँहरूलाई यो आजको प्रेस भेला यो छोटो अवधिमा तपाईँहरूलाई दिन गइरहेको छौँ र तपाईँहरूले यो अन्यथा नसम्झिदिने र गोरुबथानको गरिमालाई र गोरुबथानलाई सधैँ उच्च स्थानमा राख्नु तपाईँको सहयोगको हामी अपेक्षा गर्दछौँ। धन्यवाद।